नमस्कार, स्वागत छ तपाईलाई लर्न इम्प्रुभ लिभ युट्युब च्यानलमा। यहाँ हामी पैसाको कुरा मात्र गर्दैनौँ, सोच बदल्ने कुरा गर्छौँ। यदि तपाईँ मेहनत त गर्नुहुन्छ तर जीवन अझै अड्किएको जस्तो लाग्छ भने आजको यो भिडियो तपाईँका लागि हो। अब सुरु गरौँ सोच बदल्ने यो गहिरो यात्रा। आज म तपाईँलाई कुनै सफलताको चम्किलो कथा सुनाउन आएको होइन। आज म तपाईँलाई एउटा मौन पीडाको कथा सुनाउन आएको छु। त्यो पीडा जुन धेरै नेपाली घरभित्र चुपचाप बाँचिरहेको छ। हरेक बिहान अलार्म बज्छ, मानिस उठ्छ, मन भने उठ्दैन। चिया पिउँदा पनि मन भोलिको किस्तामा हुन्छ। बस चढ्दा पनि मन जागिरको सुरक्षामा अड्किएको हुन्छ। कसैले यसलाई जीवन भन्छ, कसैले जिम्मेवारी भन्छ, तर भित्र कतै एउटा आवाज हुन्छ, के म यहीका लागि जन्मिएको हुँ? यो प्रश्न धेरैले दबाउँछन्, किनकि प्रश्नले डर ल्याउँछ र डरले मानिसलाई सुरक्षित देखिने जेलमा राख्छ। अब दुई फरक सोचको कथा सुरु हुन्छ। एउटा सोच भन्छ, जति सक्दो छिटो पढ, जागिर खा र सुरक्षित बन। यो सोच गलत होइन, तर अपुरो छ। अर्को सोच भन्छ, पढाइ जरुरी छ, तर सोच नबदल्दासम्म जागिरले पनि तिमीलाई जोगाउँदैन। नेपालमा हुर्किएका धेरै छोराछोरीले एउटै सपना बोकेका हुन्छन्, बुबा आमाको अनुहारमा गर्व ल्याउने र परिवारको आर्थिक बोझ हटाउने। त्यसका लागि उनीहरू आफ्ना सपना साट्छन्, आफ्ना रुचि छोड्छन् र सुरक्षित बाटो रोज्छन्। पहिलो तलब आउँदा खुसी हुन्छ, दोस्रो तलब आउँदा खर्च मिलाउन थाल्छ, तेस्रो वर्षमा उही तलब अपर्याप्त लाग्न थाल्छ। यहीबाट सुरु हुन्छ पैसाको दौड, तर दौडको अन्त्य देखिँदैन। जति कमायो उति खर्च बढ्यो, जति खर्च बढ्यो उति डर बढ्यो। डरले मानिसलाई सोच्न दिँदैन, डरले केवल बाँच्न सिकाउँछ। यहाँ एउटा गहिरो सत्य छ, धेरै मानिस गरिब हुँदैनन्, तर उनीहरू सधैँ अभावमा बाँचिरहेका हुन्छन्, किनकि उनीहरूले पैसालाई कहिल्यै बुझेनन्। पैसा खराब होइन, पैसाको अज्ञानता खतरनाक हो। अब कल्पना गर्नुहोस्, एउटा नेपाली परिवार, घरमा सुन छ, जग्गा छ, तर मनमा शान्ति छैन। किन? किनकि ती सबै वस्तु छन्, तर सोचसँग जोडिएका छैनन्। यहीबाट अर्को पाठ आउँछ, सबै चिज सम्पत्ति हुँदैन र सबै ऋण खराब हुँदैन। यदि कुनै वस्तुले तपाईँ सुत्दा पनि तपाईँका लागि पैसा बनाउँछ भने त्यो सम्पत्ति हो। तर यदि कुनै वस्तुले तपाईँलाई हरेक महिना डर दिन्छ भने त्यो बोझ हो। धेरै मानिस घरलाई सपना जस्तो देख्छन्, तर ऋणसँग जोडिएको सपना कहिलेकाहीँ कैद बन्छ। धनी सोचले पहिला नगद प्रवाह सोच्छ, गरिब सोचले पहिला देखावट सोच्छ। एउटा युवक वैदेशिक रोजगार जान्छ, धेरै पैसा कमाउँछ, तर घर फर्किँदा फेरि उही शून्यता। किन? किनकि पैसा आयो तर प्रणाली बनेन। धनी सोच पैसा होइन, प्रणाली बनाउँछ। प्रणाली जसले पैसालाई टिकाउँछ र बढाउँछ। यहाँ धेरैले भन्छन् नेपालमा सम्भावना छैन, तर सम्भावना देशमा हुँदैन, सम्भावना सोचमा हुन्छ। धनी सोचले सानो अवसर पनि देख्छ, गरिब सोच ठूलो अवसर आए पनि डराउँछ, किनकि डरले भन्छ यदि असफल भयौँ भने समाजले के भन्छ। तर धनी सोचले सोध्छ, यदि सफल भयौँ भने जीवन कति फरक हुन्छ। यही प्रश्नले मानिसलाई जागिरबाट सोचतिर ल्याउँछ। यो यात्रा सजिलो छैन, किनकि सोच बदल्नु घर बदल्नु भन्दा कठिन हुन्छ। तर जब सोच बदलिन्छ तब जीवन आफै बदलिन थाल्छ। सोच बदलिन थालेपछि सबैभन्दा पहिले बदलिने कुरा हुन्छ पैसाप्रति हेर्ने दृष्टिकोण। पहिले पैसा भनेको तलब थियो, अब पैसा भनेको समय र स्वतन्त्रताको साधन बन्छ। धेरै नेपाली घरमा बुबा आमाले दिनरात मेहनत गर्नुभयो, तर अन्त्यमा भन्छन् जीवन त यस्तै रहेछ। यो वाक्य सुन्दा मन भारी हुन्छ, किनकि यो थकानको आवाज हो। धनी सोच यही रोकिन दिँदैन। धनी सोच सोध्छ, के यो चक्र तोड्न सकिन्छ? उत्तर सजिलो छैन, तर सम्भव छ। अब हामी एसेट र लायबिलिटीलाई भावनाको तहबाट बुझ्नुपर्छ। नेपालमा एउटा सामान्य दृश्य छ। छोराले पहिलो जागिर पायो। परिवारले भन्छ, अब घर किन्ने बेला भयो। घर किन्नु गलत होइन, तर समय नबुझी किन्नु भविष्य महँगो बनाउनु हो। धनी सोचले घरलाई सपना होइन, रणनीति बनाउँछ। पहिले सोध्छ, के मेरो आम्दानी मेरो अनुपस्थितिमा पनि चल्छ? यदि चल्दैन भने घर आनन्द होइन, दबाब बन्छ। यही कारणले धनी सोच पहिले नगद प्रवाह बनाउँछ। भाडा आउने सानो कोठा, सानो पसल, सेवा व्यवसाय वा डिजिटल काम। नेपालमा धेरैले भन्छन्, सानो कामले के हुन्छ र? तर धनी सोच भन्छ, सानो कामले सोच ठूलो बनाउँछ। सानो आम्दानी तर नियमित, यही नै स्वतन्त्रताको बिउ हो। अब हामी डरको कुरा फेरि गर्नुपर्छ, किनकि डर नै सबैभन्दा ठूलो शत्रु हो। डर असफलताको होइन, डर समाजको निर्णयको हो। नेपालमा समाज बलियो छ, तर कहिलेकाहीँ त्यही समाजले पखेटा काट्छ। उनीहरू भन्छन्, यति राम्रो जागिर छ, किन जोखिम लिन्छस्? तर कोही सोध्दैन, यदि यो जागिर नै गयो भने के बाँकी रहन्छ? धनी सोचले भविष्यको प्रश्न आज सोध्छ, गरिब सोचले प्रश्नलाई भोलि धकेल्छ। अब एउटा वास्तविक नेपाली कथा सम्झौँ।
एउटा महिला घरमै सानो सिलाइको काम सुरु गर्छिन्। पहिले परिवारले हाँस्छ, के हुन्छ र? तर केही वर्षपछि त्यही कामले घरको खर्च धान्छ। यही हो एसेट सोच। ठुलो देखिनु जरुरी छैन, स्थिर हुनु जरुरी छ। धनी सोचले ताली खोज्दैन, स्थिरता खोज्छ। अब ऋणको कुरा गरौँ। ऋण शब्द सुन्नासाथ धेरै नेपाली डराउँछन्, तर ऋण आफैमा नराम्रो होइन। अज्ञानतासँग लिएको ऋण खतरनाक हो। यदि ऋणले आय बढाउँछ भने त्यो साधन हो। यदि ऋणले रातको निन्द्रा खोस्छ भने त्यो जन्जिर हो। धनी सोचले ऋणको प्रयोग सिक्छ, गरिब सोचले ऋणबाट भाग्छ।
अब सिपको कुरा आउँछ,
किनकि सिप बिना एसेट पनि टिक्दैन। नेपालमा धेरै मान्छे एकै सिपमा अड्किन्छन्। धनी सोचले भन्छ, पैसा एक ठाउँबाट आउनु खतरनाक हो। त्यसैले सेल्स सिक्नुहोस्, कम्युनिकेसन सिक्नुहोस्, निगोसिएसन सिक्नुहोस्, डिसिजन मेकिङ सिक्नुहोस्। यी सिपले जागिरलाई पनि बलियो बनाउँछ, व्यवसायलाई पनि। धनी सोचले सधैँ भन्छ, म अझै सिक्दैछु। यही वाक्यले मानिसलाई जवान राख्छ। अब भावनाको अन्तिम तह आउँछ, अहङ्कार। धेरै मानिस सिक्न सक्दैनन्, किनकि उनीहरूलाई लाग्छ, मलाई सबै थाहा छ। धनी सोचले टाउको होइन, कान खोल्छ। अब बिस्तारै मानिसको जीवनमा सानो परिवर्तन देखिन थाल्छ। पहिले डर लाग्थ्यो, अब जिज्ञासा लाग्छ। पहिले तल कुर्थ्यो, अब प्रणाली बनाउँछ। यही परिवर्तन धनी सोचको सङ्केत हो। अब जीवनको अर्को तह सुरु हुन्छ, जहाँ केवल पैसा कमाउने कुरा होइन, तर सोचले जीवन कसरी चल्छ भन्ने कुरा हो। धनी सोचले भन्छ, समस्यामा डर होइन, सिकाइ हुन्छ। नेपालका धेरै युवा सोच्दछन्, यदि मैले गल्ती गरेँ भने जीवन बिग्रिन्छ। तर धनी सोच भन्छ, गल्ती जीवनको शिक्षक हो र डर केवल अनभिज्ञताको सङ्केत हो। अब कल्पना गर्नुहोस्, एउटा सानो सहरको नेपाली युवा, ब्याङ्कको जागिर छ, तर मनभित्र उद्यमिता धड्किरहेको छ। उहाँको परिवार भन्छ, त्यो सुरक्षित बाटो हो, व्यवसाय गर्नु खतरनाक छ।
तर केही वर्षपछि
त्यो युवकले सानो पसल खोल्छ र रात दिन मेहनत गर्छ। पहिले ग्राहक थोरै आउँछन्, पहिले आम्दानी न्यून हुन्छ, तर निरन्तरता, धैर्य र सिखले त्यो सानो पसल फेरि जीवनमा परिवर्तन ल्याउँछ।
साना कदमहरू र स्थायी, यही धनी सोचको मूल मन्त्र हो। अब हामी एउटा गहिरो भावनामा जान्छौँ। कति चोट लाग्छ जब जीवनले धक्का दिन्छ र डरले फेरि तपाईलाई फकाउँछ। तर धनी सोच भन्छ, धक्का केवल पाटो हो, सत्यको परीक्षण हो। नेपालमा धेरै मानिस आफ्नो मेहनतको फल तुरुन्त चाहन्छन्, तर जीवनले सिकाउँछ, सबै कुरा समय माग्छ। सफलता रातारात आउँदैन, तर सानो सोच रातारात बन्द हुन्छ। अब एसेट र लायबिलिटीको अन्तिम शिक्षा। धनी सोच एसेट बनाउँछ, जो पैसा ल्याउँछ र स्वतन्त्रता दिन्छ। गरिब सोच लायबिलिटी बनाउँछ, जो पैसा खोस्छ र डर बढाउँछ। धनी सोच भन्छ, कसैले तपाईलाई सिकाउन सक्दैन, तर तपाईँ आफै सिक्न सक्नुहुन्छ। अब सोचको अन्तिम तह आउँछ, समयको मूल्य। नेपालमा धेरैले समय गुमाउँछन्, खेल, मनोरञ्जन, अनावश्यक चिन्ता। तर धनी सोच भन्छ, समय पैसाभन्दा ठूलो एसेट हो। यदि तपाईँ आफ्नो समय बर्बाद गर्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्न। तर यदि तपाईँ समयलाई बुद्धिमानीले प्रयोग गर्नुहुन्छ, पैसा आफै आउँछ।
अब अन्तिम दृश्य आउँछ। एउटा व्यक्ति जो पहिले डरको बन्दीसँग बाँच्थ्यो, अब सोच परिवर्तन भयो। उहाँ भन्छ, म सिकिरहेको छु, म गल्ती गर्दैछु, तर म डराउँदिनँ। उहाँको आँखामा चमक आउँछ, मन हलुका हुन्छ र रातको निद्रा मिठो हुन्छ।
अब जीवन केवल बिताउन मात्र होइन, तर बाँच्नको लागि छ। अर्थपूर्ण, स्वतन्त्र र सिकाइले भरिएको छ। धनी सोचको अन्तिम मन्त्र यही हो। डरलाई मान्यता दिनुहोस्, तर त्यसको अधीन हुनुहुन्न। एसेट बनाउनुहोस्, स्किल बढाउनुहोस्, समयको मूल्य बुझ्नुहोस् र यात्रा निरन्तर राख्नुहोस्। अब तपाईँ बुझ्नुभयो, धनी बन्ने यात्रा कसरी सुरु हुन्छ, कसरी निरन्तर हुन्छ र कसरी जीवन पूर्ण हुन्छ। नेपालमा पनि साधारण परिवारका साधारण मानिसले आफ्नो जीवन रूपान्तरण गर्न सक्छन्। सबै कुरा निर्णयमा निर्भर छ। तपाईले आज के सिक्नुभयो र आज के गर्न तयार हुनुहुन्छ? यदि यो भिडियोले तपाईंको सोचमा अलिकति पनि प्रभाव पारेको छ भने लर्न, इम्प्रुभ, लिभको उद्देश्य पूरा भएको छ। यस्ता नै गहिरा विचारहरूका लागि च्यानल सब्स्क्राइब गर्नुहोस्। यो सोच अरूलाई पनि सेयर गर्नुहोस्। याद राख्नुहोस्, लर्न, इम्प्रुभ, लिभ।